हेलो साथीहरू, नमस्ते नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यो युट्युब च्यानलमा। लामो समयपछि हजुरको माझमा एउटा सानो भ्लग लिएर आइसकेको छु।
ओके,
आज चाहिँ हामी सेलरोटी बनाउन गइरहेको छौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै now let's start.
ल सुरु गर। तिहारै आयो भन्दा भन्दै तिहार चाहिँ गइसक्यो होइन। अब हाम्रो चाहिँ यहाँ तिहार चाहिँ स्टार्ट हुँदैछ होइन। परदेशी जीवन, परदेशी लाइफ, जिन्दगी रक्स।
पल्टाउने पल्टाउने पल्ट
यसरी पल्टाएपछि सर्लक्क साइँदै
चुट्यो है। ल कस्तो चिप्लो भएको र त्यो झन् झन् कोपु भयो कि मान्छे त्यो, अनि त कस्तो र
जोडाउनु पऱ्यो नि, गाह्रो त जोल्थ्यो।
जोल्ठो त्यस्तरी जोल्टाएर हुन्छ, त्यो फुटाउनु भयो भने त्यहाँ
पोल्यो कहाँ पोल्यो भन,
छैन अहिले त गइसक्यो।
गाह्रो छ हौ, गाह्रो छ। सेल खान्छु म त भनेर हुँदैन होइन। आज पूजा गरिहाल्यो, 4 महिना पछाडि पूजा गरेको।
यो र शक्ति आहा पल्टाउनु
आज सक्छु एकदम। ए ल ल ल बेला भयो साथीहरू होइन, यसलाई पल्टाउँछु टक्क। हेर यहाँ जोल्दै जोल्दै न, हेर यहाँ।
जोल्थ्यो नि त त्यस्तरी, अनि त्यो पुरै आत्तिएर
ल यहाँ साथीहरू, अब आज सेलो बनाइसकेर मार्केट जाने कुरा छ होइन। तरकारी लिनको लागि, सब्जी लिनको लागि हाम्रो कालीमाटी बजार फ्लेमिङटन मार्केटमा जाँदैछौँ हामी। नेपालमा कालीमाटी, यहाँ आएर अस्ट्रेलियामा अब फ्लेमिङटन मार्केट जिन्दाबाद। एक हप्ताको लागि सामान किन्न गइरहेको छौँ हामीहरू। अब यो सेलो बनाइसकेको छ, अझै लाग्छ होला, अझै कति घन्टा, 1 घन्टा लाग्छ होला सकिन्छ,
लाग्दैन होला एक घन्टा त, आधा घन्टा।
आधा घन्टा रे पुगिसक्यो। ल यो चाहिँ अहिले हेर्दा चाहिँ अहिले गोलो छैन, तर अहिले मिल्छ, गोलो हुन्छ। यो चाहिँ मैले निकालेँ।
ऊ चुट्यो।
अरे बाफ रे बाफ, यस्तो चाहिँ नि। ल सर्लक्क साइली काटिहाल्यो त।
जोल्ठो
यहाँ चोकिन्छ नि।
पक्रिनु चुट्टिने
ल बास, अब एउटा यहाँ फुटपाथमा यसो चाहिँ अब छाप्रा हालेर चाहिँ
व्यापार गर्नु।
व्यापार गर्नु पर्ला जस्तो। अब एक लट चाहिँ ए यहाँनिर बनाइसकेको छ यहाँ, कहाँ हो उता पुगिरहेको। ए झिल्ली झिल्ला, ए तातो रोटी मिल्ला भन्छ नि। अब तातो रोटी मिल्छ, अब तातो रोटी मिल्छ होइन साथीहरू। यहाँ छ, यहाँ
पल्टाउनु फेरि गाँठा गोठी निस्किन थाल्यो कि रोटी पनि।
ल यस्तो राम्रो मिलेछ कि, अरे नरम पनि भएको छ क्या रोटी फेरि अहिले चाहिँ नरम भएको छ क्या। सर्लक्क ल लगाउँदा टक्क लगाएर चाहिँ साथीहरू, टक्क लगाएर लगाइदियो त तिमी गोलो बनाएर चाहिँ फन्को मारिदियो त। के पड्क्यो त सुरुमा।
अलि गरेको क्या, छिटो सघाउनु पऱ्यो भनेर नि।
पल्टाइदिउँ होइन?
यस।
यो पल्टाउन चाहिँ फेरि ठुलो च्यालेन्ज हुन्छ क्या फेरि। पल्टाएपछि फेरि राम्रोसँग पल्टाएन भने त फेरि त चुड्किहाल्छ नि त, फेरि यताउता हुन्छ।
चुट्टिन तर यस्तो बसिसक्दो रहेछ क्या एकैछिनमा। पल्टन राम्रै पो भयो।
यता आएर हेर न, यसो गरेर स्याहार नगर्नु न।
यस्तो राम्रो चाहिँ बनिरहेको छ रोटी यार।
के राम्रो त्यो गाँठो चाहिँ किन यस्तो ठुलो बन्छ र?
आज त्यो जोइन्ट जोड्थ्यो नि त, त्यही भएर। आज शनिबार होइन, अब काम पनि नभएको,
अरू अनि त्यो
बिहानै उठ्यो नुहाइधुवाइ गरियो होइन, टक्क पूजाआजा सरसफाइ पूजाआजा गरेर चाहिँ यो रोटी सेल बनाउन भनेर चाहिँ हिजो चाहिँ सेलहरू भिजाएर चाहिँ राखेको नि त, के अरे पिठोहरू सेल भिजाएर अरे पिठो चाहिँ भिजाएर बेलुका रातभरि चाहिँ भिजाएको होइन, धराएर जति भिजायो त्यति राम्रो हुने भन्छ नि त।
यस
यो सेलमा चाहिँ के के, यो पिठोमा चाहिँ के के सरेको हुन्छ, के के हालेको छ तिमीले भन त?
ल्वाङ सुकुमेल चामल
ल्वाङ, सुकुमेल, चामल भइहाल्यो, अनि त्यो पनि लगाएको थियो नि के अरे मैदा अनि सुजी, अनि त्यस पछाडि त्यो मेथी टक्क लगाएर घिउ लगाएर लगाएन, घिउ पनि लगाएर यस्तो बनाएपछि त फेरि यसरी टक्क चाहिँ रातभरि चाहिँ छोड्ने भिजाउने होइन।
मैदा लगाइदियो।
तपाईँहरू पनि बनाउँदै हुनुहुन्छ भने, तपाईँहरू पनि बनाउन मन लाग्छ, तपाईँहरू पनि खान मन लाग्छ भने चाहिँ यसरी नै गर्ने। जसरी जे जे छ आइटमहरू अहिले हामीले भन्यौँ चाहिने सामग्रीहरू टक्क चाहिँ नि लगाएर चाहिँ पिसेर चाहिँ रातभरि धराइदिनु, अनि बिहान चाहिँ यसरी हाम्रो जस्तै हुन्छ यस्तो मिलाएर चाहिँ।
टलक्कै भयो। डोला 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 डोला
त्यो चाहिँ सेल हाल्ने भाँडो चाहिँ देखाइदियो त कस्तो हुन्छ त।
ब्युटिफुल। त्यो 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 चेप्नु
थाली बोतल होइन, फुट्छ फुट्छ, टक्क यसरी हालेपछि त मस्त भइहाल्यो।
हाल चर्को
यो चाहिँ फेरि यो चाहिँ प्योर, यो चाहिँ भाँडो यस्तो छ हेर्नु, यो के हो थाहा होला नि, यो कुचेर यस्तो भइसक्यो।
पैसा निकालेपछि नि।
पैसा जोगाउ अभियान होइन।
के
टक्क यो सेल बनाइसकेर अनि मार्केट जाने, सामान ल्याउने, टक्क चाहिँ सब्जीहरू अनि बसेर के के यसमा खाने भने यो के अरे अचार हुन्छ होइन, अचार टक्क चाहिँ
अचार तर काँक्रा ल्याउनु।
काँक्रा, गाजर अनि मुला, त्यस पछाडि आलु उसिन्ने, अनि छोपहरू हाल्ने। छोप के को, तिलको कि उता आलसको कुन चाहिँ मिठो हुन्छ?
के
छोप हाल्नु परेन अचारमा।
ए छोप के
टक्क मासु बनाउने चिकन होइन, अनि त्यसपछि टक्क चाहिँ अनि टक्कसँगले चाहिँ अनि यसो चिसो पनि राख्ने हो अगाडि होइन, अनि पल्टी कसेर चाहिँ खानुको मजा बेग्लै हो। आएन भोलि त अब सन्डे भइहाल्यो, मस्त सुत्ने दिनभरि।
हजुर सुत्ने आँट चाहिँ पाइन्छ।
तिम्रो काम हो के गर्नु, सुत्ने बेलामा तिम्रो काम हुन्छ।
यो चाहिँ कसरी यस्तो लटक्क भयो, कस्तो भयो।
एकदम नरम हो कि, अरू त अख्रक्को थियो नि,
बिग्रियो नि।
के सुजी लाएर उलाएर भएको कि के त्यस्तो
सुजी त त्यही उलाइदिएको।
के चिनी लगाएको जस्तो
चिनी पनि खै त्यो त गुलियो भयो होला अब त मजाले नै।
पुरै नगर्ने गुलियोले एकछिनमा सगरमाथाको उचाइ घटाइसक्यो।
त्यो के अरे
सर्लक्क साइली पक्का यसरी पार्नुपर्छ क्या।
आज हजुर घर भए पनि ठिकै भएछ।
तिमीलाई दाउ छोपेको नि त, के को तिम्रो प्लानै थिएन नि यहाँ, दाउ छोपेको तिमीले। अब म घर भएको बेलामा यस्तो हुन्छ छोरी मान्छेहरू
यसरी के हेर्नु नि, त्यो किन त्यस्तो निस्क्यो कि त्यो ज्यादा
घरमा भएको बेलामा तिमीले यहाँ चुहायो नि त, त्यही भएर हो।
हो र।
अर्को पानीमा चिरे खाने सीता जाने कि नजाने। यस बनाइदिनु त अब
यत्तिकै उसले खाएको
बास्नाले क्या, बास्नाले यसले।
खाइनँ कि, त्यही भएर मलाई मन पर्दैन, त्यही म खाइनँ।
अब अर्कोचोटि चाहिँ मास्क लगाएर बनाउनु रोटी,
अब मास्क लगाएर बनाउनु हावा नगर्नु त।
अहिले त गन्ध आउँदैन, अनि खाना नि अलि उ हुन्छ नि त, खाना मन लाग्छ।
यस्तो मिठो अमिलो खानु मन लाग्छ अब।
अमिलो के बेलामा खाना मन लाग्छ र अमिलो? कस्तो बेलामा? होइन, पानी पिउनु, पानी पानी।
हजुर
तर हेर्दाखेरि चाहिँ यस्तो गोलो नभएको जस्तो देखिन्छ, तर अब अहिले चाहिँ राम्रो देखिन्छ। तपाईँलाई म देखाउँछु होइन तपाईँहरूलाई। हो भने अब अहिले त त्यो उठाउँदाखेरि चाहिँ ऊ हुन्छ नि त, तन्किएर क्या। आउच, यस्तो चाहिँ नछोड न यार।
त्यो त चेप्नु चेप्नु फर्काउनु अब बेला भइसक्यो,
बेला विदेशी, बेला विदेशी।
ठुलो भयो क्या अलि। मलाई फेरि झ्याउ लाग्यो।
हामी त पहिले त यसरी हातले ट्वाट्ट लाउँथ्यो नि, लगाइदिउँ हातले।
त्यो सानो सानो लाउनु पर्ने रातो भयो। त्यहाँनिर उ चिप्लिसक्यो त्यो त फेरि लक्क बनाउनु पऱ्यो।
यो यस्तो नरम छ त यहाँ अहिले भयो, पहिला त त्यस्तो भएको थिएन नि त।
नरमै ठिक छ, साह्रो साह्रो त मिठो
ए होइन, तेल थपेको, ए तेल अरे चिनी थपेको,
त्यहाँ हो
मुखबाट पानी आयो होला
कसले
हेर्ने मान्छेहरूलाई। तर नरम भएको क्या, नरम भएको।
साह्रो चामल मात्र भयो त बेच्न उठेको बेला बिचरा
काम छैन आज, गुलियो लाग्छ अहिले चाहिँ, गुलियो छ।
हजुर ला थपेको छु क्या त खानु।
पूजामा होइन, प्रसादीमा त्यो सालको पातमा पुरै हुन्थ्यो कि, सालको पातमा, सालको पातको टपरी,
यो छुट्टै के भन्छ यहाँ है
सालको पातको टपरीमा।
लुगा
अनि रोटी पनि त्यो यति सानो सानो रोटी के,
के त्यस्तो यो ठुलो रोटी भयो क्या मलाई फेरि।
सानो सानो रोटी होइन, दुईवटा रोटी दिन्छ, केटाकेटीलाई चाहिँ एउटा रोटी दिन्थ्यो, ठुलो मान्छेलाई दुईवटा।
छ्या हो र, किन र त्यस्तो?
त्यो मन ठुलो हुनेले अब तिन चारवटा दिन्थे होइन, मन सानोले एउटा रोटी दिन्थे।
हावा नगर्नु, बिचरा पुऱ्याउनु पऱ्यो नि त।
सधैँ भेदभावै गर्छ क्या केटाकेटी भन्छ नि, एउटा रोटी दिने हो, एउटा एउटा
प्रसादी ए म त्यो चेप्नु चेप्नु प्लिज। त्यस्तो होला नि त, अब प्रसादी सबैलाई पुर्याउनु पर्छ भन्छ नि त।
अनि एउटा अनि एउटा अनि आधी दिने मात्रै, एउटै मात्रै।
फर्काउनु फर्काउनु।
अनि त्यही अपुङ्गो हुन्थ्यो, अनि अचार हुन्थ्यो टिकिटको, अनि त्यस पछाडि त्यो केराको दाना हुन्थ्यो, सानो सानो दाना, त्यही हो।
ए म त प्रायः त्यस्तो बनाउनु जानु गइनँ।
मैले त ठुलो मान्छेलाई चाहिँ दुईवटा दिन्थ्यो, अनि हामी चाहिँ अलिक ठुलो मान्छेसँग जान्थ्यौँ क्या होइन।
ए
सुरुमा एकलट गयो होइन, एकलट गयो सुरुमा,
अझ बन्दैन कालो भने।
अनि त्यस पछाडि अनि
बस्नु हो, कस्तो खुट्टा दुख्ने होइन।
सुरुमा एकलट गयो, अनि त्यस पछाडि अनि अलिक पुग्यो हुँदैन नि, अब भोकले फकाएर गएको होइन। रोटी जस्तो कुरा अब हतपत खान पाइँदैन, के त तिहारै कुर्नु पर्थ्यो। अनि घरको मान्छेसँग ठुलो मान्छेसँग गयो, त्यस पछाडि पछि पछि लाग्यो अनि खायो,
मलाई त्यस्तो पूजासुजा पनि कहिले जान मन लागेन, म त गइनँ कि म कहाँ गएँ।
सही हुन्छ क्या।
त्यो काठमाडौँमा पूजा हेर्नु यस्तो राम्रो
रोटी पछाडि त अलिक पचेर
काठमाडौँमा अब त्यस्तै दाँत यस्तो क्यार भगवान्।
भइरहेको त्यस्तो।
हजुर
अब अर्कोचोटिमा चाहिँ सिल्भर पेपरले ऱ्याप गरेर बनाउनुपर्छ, हातमा ऱ्याप गर्ने यसरी
म सुपर हात हुन्छ नि झन् डढ्छ छिटो।
हो।
त भइसक्यो हेर्नु न, लाल लाल भयो त्यो टेन्सन भयो। अनि को ठुलो मान्छेसँग जानुहुन्थ्यो हजुर आमासँग?
अब कोही त्यहीँ अब गाउँको अथवा चाहिँ नि घरकै
त्यो लड्न लाग्यो यस्तो गर्ने मान्छे अहिले फेरि भर्लक्क लड्ला, अघि त्यो लडेको क्या।
हो र यसरी नै। ल
सबै भाँच्यो हो, अर्को लाउनु न प्लिज।
त्यो अघि मैले उ गरेको थिएँ, त्यही भएर भाँचेको, यसरी गरेको थिएँ क्या मैले।
फुट्यो र
आमामा, अरे बाफ्रे, यो त के माला जस्तै भयो लगाइदिउँ क्या यसरी। ल आउनुहोस् सट्टै कपालको।
उता राख्नु त्यो भयो, त्यो लड्छ। अघि त्यो भर्लक्क लडेको त्यहाँ हो। त्यो त टेक्नु टेक्नु गिलो भयो हजुर हो, गिलो भयो कि
बस सर्लक्क सानो पारेर चाहिँ फेरि गरेपछि चाहिँ आनन्द भइहाल्छ।
अर्को प्लेटमा राख्नु होइन, त्यो प्लेट ल्याउनु त त्यसलाई पुस्छु नि।
ल यत्रो
भोक लागिसक्यो तर यो
कहाँ राख्नुहुन्छ? यहीँ
नै नै हिँडाउनु, यो त्यो लड्न लाग्यो त्यहाँ, यो पुसेर त्यो प्लेट ल्याउनु न।
यसमा राख्ने?
अँ
ल त्यहाँ
म पुस्छु यहाँ उयो यो लड्यो भइसक्यो त, के पुस्ने हो र?
यतिकै पुस्छ नि त, यो पुस्नु। यत्रो हुन्थ्यो रोटी बनाएर
मैले ठुल्ठुलो बनाइदिएको कि मैले झ्याउ लगाएर।
होइन, उहाँको नेपालमा क्या त्यो पूजाको उसमा क्या पसल खान जाँदाखेरि त
ए तर तिहारमा यो सानो सानै गर्छु म चाहिँ, अब छिटो सक्दैन भनेर लगाइदिएको, घर खाने पो नि, कहाँ बेच्ने भयो कसले खाने भयो।
हुँदैछन् होइन। मतलब फेरि अब यसो जानुपर्छ क्या भनेर आज $5मा दुईवटा क्या, $5मा दुईवटा। बेला विदेशी,
यस्तो मलाई होस् मन पर्दैन।
यो चाहिँ अलिक ठुलो बनाएको तिमीले, यो चाहिँ ठुलो भयो साथीहरू होइन, हातले ठ्याक्क
सानै बनाउँछु। अझ मन अट्याच नगर्नु पऱ्यो हजुरले, यसरी अट्याच गरिहाल्नु। म यसरी आधा छोड्छु अनि यसरी तानिहाल्नु ल, नत्र त
ल म सुरु गुरु गर्नुहोस् त सुरु। राम राम बस आधी भयो
बस्नु
बस्नु।
आधी भइसक्यो, सक्यो त भयो, अर्कोतिर लाग्दैन। कति टाइम लाग्यो छ्या।
कति बज्यो? 11 बज्न लागिसक्यो। 11 बज्न लाग्यो। अब कति 2 घन्टामा त अब मार्केट जाने बेला भयो, भ्याउँछौ नि।
अँ जाने भ्याउँछ।
2 बजे, 2 बजे फेरि क्लोज भइहाल्छ है, बन्द भइहाल्छ। बेला विदेशी, बेला विदेशी। ल अब साथीहरूलाई ढिलो भए पनि अब एकदम ह्याप्पी तिहार भन्न चाहन्छौँ होइन, हामी दुवैजनाको तर्फबाट होइन।
ए
अब हजुरहरूले त मनाइसक्नुभयो होला, अब हाम्रो चाहिँ भर्खर सुरु हुँदैछ होइन। होइन, अब सेलरोटी पाकिसकेको छ होइन, पकाउँदै पनि छौँ। अब तिहारको बेलामा तातो तातो रोटी भनेर भन्छन्, तातो तातो सेल। ल उठ कान्छु। बेला विदेशी
डल्लै डल्लै।
आमा के भयो तिमीलाई? पुरै अहिले त परै छोडिदिन्छ तिमीले।
यो चिनी पक्लिँदै गयो नि त। ल ल फर्काइहाल्नु, के पड्किसक्यो त्यहाँ।
ए यत्रो भएको
के गर्नु छोडिदिनु। त्यो फोका आयो, के भएर फोका आयो त्यहाँ त्यसरी?
तिमी अलिकति छोडेको थियो, त्यही भएर त्यही त्यहाँ त्यही टाँसेको। काममा हिँडेरै जान्थ्यो, अब यहाँ घरमा बसेरै जाने भयो, उभिएरै जाने। शान्त भयो त तिमी, चुप्प लाएर बसेको तिमी। थाक्यौ? थाक्यो जस्तो। अब हातले गरिन्छ,
हो, हात धोन लाग्यो त्यहाँ। जोड्नु त, जोडिहाल्ने, फर्काइहाल्ने।
जोड्ने फर्काउने यसरी, मेरो त कामै यही हो।
मजाले फेरि त्यो फोका फाकी चाहिँ कसरी बस्छ कि यहाँनिर
तिमीले यो चुहायो नि त, त्यही भएर उता लाँदाखेरि चुहाएको क्या यो।
हो।
आलु उडिरहेको छ होइन, आलुको बाफ अचार टक्क यसरी छैन, एकदम गाजर काँक्रा मुला आलु चट्टो गरेर चाहिँ खोप हालेर चाहिँ अचार चाहिँ बनाउने योजना यसरी चाहिँ गरिरहेछौँ। अचारको रेसिपी अब चाहिँ यहाँ कति छ?